सार्वजनिक सेवा प्रसारण।
नेपाल टेलिभिजन।
नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी खास गरी पर्यटन उद्योगमा प्रविधिको महत्त्व कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा अतिथिका रूपमा नेपालमा होटल, ट्राभल र अन्तर्राष्ट्रिय विमान कम्पनीहरूलाई सफ्टवेयर उपलब्ध गराइरहेको संस्था सेवर ट्राभल्स नेटवर्क नेपालका महाप्रबन्धक अनुपा बुढाथोकी हुनुहुन्छ र उहाँ चाहिँ महिलाहरू सम्मिलित सिस्टर महिलाहरू सम्मिलित पर्यटन व्यवसायीहरू पर्यटनसँग सम्बन्धित संस्थाको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। आजको कार्यक्रममा उहाँलाई स्वागत गर्दछु। अनुपाजी, यहाँलाई नेपाल टेलिभिजनको कार्यक्रममा स्वागत छ।
धन्यवाद प्रदीप सर।
पछिल्लो समय नेपालमा यो खास गरी पर्यटन उद्योगमा चाहिँ प्रविधिको प्रयोग चाहिँ कतिको भइरहेछ, के छ?
प्रविधि मेरो विचारमा टुरिज्ममा मात्र होइन, हरेक सेक्टरमा चाहिँ प्रविधिको चाहिँ युजेस बढेको छ होइन। स्पेसली अब पर्यटनको सोच्नुहुन्छ भने 20 वर्ष अगाडि कसैले सोचेको थिएन होला ई टिकट हुन्छ भनेर। जस्तै मान्छेहरूले टिकटहरू त्यो हातले बनाउने होइन, होटल्सहरू फोनमा गर्ने गरेको थियो। Then त्यसपछि तपाईँको ई टिकटहरू आयो, त्यसले गर्दा के भयो भने इमेलको प्रविधिहरू आयो होइन। अहिले हेर्नुहुन्छ भने मोबाइलकोबाट देखाउने प्रविधि आयो। त्यो सँगसँगै ट्राभल एजेन्सीको पनि ट्रान्सफर्मेसन कसरी भयो भन्दाखेरि चाहिँ अहिले तपाईँले हेर्नुहुन्छ भने ट्राभल एजेन्सीको जमाना सँगसँगै अनलाइन ट्राभल एजेन्सीहरूको चाहिँ मार्केटमा इन्क्वायरिजहरू हामीलाई आउँछ एज अ टेक पार्टनर होइन। कसरी हामी अनलाइन ट्राभल एजेन्ट बन्ने, कसरी हाम्रा प्याकेजेसहरू देखाउने, हाम्रा होटेल्सहरू कसरी देखाउने भन्ने समसामयिक विषयहरूमा चाहिँ हामीसँग संवाद भइरहेको हुन्छ ट्राभल एजेन्सीको। त्यो हिसाबले पनि हेर्न सकिन्छ कि यो बिजनेस चाहिँ ग्रोथ भएको छ कि। एउटा ठ्याक्क मलाई याद आयो, हामीले अहिले नेपालमा ट्राभल एजेन्सीको अनलाइनै प्रेजेन्स हेर्छौँ भने लगभग 10% जति चाहिँ माथि चाहिँ अनलाइन ट्राभल एजेन्सीको बिजनेसहरू वृद्धि भएको छ क्या। यो चाहिँ अब जस्तै ब्याक टु the 2000 तपाईँको चाहिँ 12-13 थिएन क्या। तर यो कोभिडको पछि चाहिँ अनलाइन ट्राभल एजेन्सीको र त्यसको के भन्छ बुकिङ्सहरू अथवा त्यसका त्यो थ्रुबाट नेपालमा चाहिँ बाट ट्राभल गर्ने अथवा नेपालमा आउने यो कुराहरूमा चाहिँ वृद्धि देखिन्छ। त्यो हिसाबले पनि मलाई जहाँसम्म प्रविधि एकदमै बढेको छ। अब एज अ तपाईँले हामी टेक्नोलोजी र सफ्टवेयर कम्पनी होइन, हामीले लगभग लगभग 400 तपाईँको एयरलाइन्सलाई आफ्नो सफ्टवेयर चाहिँ प्रोभाइड गरिरहेछौँ। लगभग 50,000 भन्दा बढी ट्राभल एजेन्सी संसारमा र लगभग लगभग 15,000 टुर अपरेटर्सहरूदेखि लिएर लगभग हामीसँग 1 मिलियन प्लस होटल प्रपर्टिजहरूको छ क्या। यो सबै वर्ल्ड वाइड छ। यो वर्ल्ड वाइड हामीले हरेक टाइम चाहिँ किन टेक्नोलोजी इम्प्रुभ गरिरहेछौँ भन्दाखेरि चाहिँ ताकि पर्यटन बढोस् देशमा। देशमा पर्यटन बढ्नको लागि पनि जति प्रविधि बढ्छ त्यही अनुसारले पनि नेपालमा सँगसँगै संसारमा प्रविधि बढ्नु भनेको टुरिज्म फ्लोरिस हुनु हो। आज बोर्डरलेसको कुराहरू छ, आज चाहिँ मान्छेहरू they want everything in मोबाइलको कुराहरू छ। सो यो सँगसँगै हामी एज अ टेक्नोलोजी पार्टनर भनेर हरेक travel agency, airlines round the ग्लोबमा हामी चाहिँ के गर्छौँ भन्दा उहाँलाई फेसिलिटेट गर्छौँ ताकि हरेक एक देशबाट अर्को देशमा मान्छे मुभमेन्ट हुन्छ भने त्यसलाई सहज होस्, त्यसलाई चाहिँ एकदमै धेरै तपाईँको के हो भन्दा ह्यासललेस चाहिँ होस् भन्ने हिसाबले चाहिँ हामी टेक्नोलोजी र तपाईँको सफ्टवेयरहरू दिन्छौँ।
जस्तो यहाँहरूले होटल, त्यसपछि ट्राभल एजेन्सी र अन्तर्राष्ट्रिय एयरलाइन्सलाई जुन खालको सफ्टवेयर यहाँले प्रोभाइड गरिरहनु भएको छ, त्यसले खास गरी अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चाहिँ नेपालको पर्यटन प्रवर्धनमा चाहिँ कस्तो खालको योगदान गरिरह होला अथवा त्यसबाट कसरी फाइदा लिन सक्छ नेपालले पर्यटन प्रवर्धनका लागि?
यसमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तै तपाईँको नेपालकै कुरा गरौँ, नेपालको होटल्सको कुरा गरौँ, नेपालको होम कन्ट्रीको एयरलाइन्सको कुरा गरौँ होइन, यो सबै एयरलाइन्स, होटल्स कुनै पनि सफ्टवेयर टेक्नोलोजीमा आउनु भनेको त संसारभरि फैलिनु हो नि त। नेपालमा बसेर भन्दा पनि विदेशमा बसेर नेपाल एयरलाइन्सको, हिमालयनको टिकट काट्नु भनेको त्यहाँबाट हामीले टुरिस्ट लिएर आएको होइन त। यो नेपालमा बिजनेस नभएको होला तर टेक्नोलोजी त युज भयो नि त होइन। अथवा तपाईँले हेर्नुभएको छ भने संसारभरिका चाहिँ एग्रिगेटरलाई हामी कन्टेन्टहरू दिन्छौँ होइन, त्यो कन्टेन्ट होटल्सको कन्टेन्ट कहाँबाट भइरहेछ, जिडिएस थ्रुबाट पनि भइरहेछ होइन। सो 1 मिलियन प्लस होटल बुकिङ कहाँबाट हुन्छ भन्दाखेरि चाहिँ संसारको रुट होस्, वेदर त्यो तपाईँको चाहिँ युरोपबाट होस्, एसियाबाट होस्, यो सबै रुटबाट के हुने भयो भन्दाखेरि चाहिँ होटल बुक हुने भयो, टिकट बुक हुने भयो। त्यसको कारणले गर्दा आज नेपालमा 10 लाख 11 लाख जुन इयरली तपाईँको चाहिँ टुरिस्ट अराइभल छ, त्यसमा त ठुलो चाहिँ ब्याकमा बसेर ब्याकबोन त जिडिएस पनि त हो नि त, ओभरअल जिडिएस त हो नि त होइन। हामीसँग अरू जिडिएस पनि हुनुहुन्छ, त्यो सबैको जिडिएसको कन्ट्रिब्युसनले गर्दा नेपालमा चाहिँ टुरिस्ट आइरहेको हो नि त, त्यो सबै होटलको कन्ट्रिब्युसनले पनि हो नि त। भनेपछि यो सबैलाई हामी बिचमा बसेर तपाईँको के गर्छौँ, उहाँलाई टेक्नोलोजी प्रोभाइड गर्छौँ जहाँ कि सहज होस्। तपाईँ आज प्यासेन्जर्सले कहाँ गएर होटल किन्ने, कहाँ गएर टेक्नोलोजीबाट टिकट काट्ने, यो सबैको टेक्नोलोजी प्रोभाइडर चाहिँ रूपमा गर्छौँ र त्यसले गर्दा सहज पनि हुन्छ। मैले अघि भने तपाईँको इन्टरनेसनल एयरलाइन्सलाई कसरी सहज हुन्छ, होटल्सलाई कसरी सहज हुन्छ, यो सबै गऱ्यो भने तपाईँको के भने नेपालमा मात्रै सीमित भएन क्या उहाँहरूको। सायद नेपालमा नेपाल एयरलाइन्सले कुनै पनि जिडिएसमा नगइकन कुनै टेक्नोलोजी आफ्नै टेक्नोलोजी डेभलप गर्न सक्छ, तर त्यो त सिर्फ नेपालकै बाउन्ड्रीमा सीमित भयो नि त होइन। तर हामीले त उहाँहरूको टेक्नोलोजीलाई हाम्रो 200 भन्दा बढी देशहरूमा छ, सेबरकै कुरा गर्नुहुन्छ भने त्यो सबै देशमा पुर्याइदियौँ। त्यो हिसाबले के भयो भने मान्छे कुनै युरोपमा बसिरहेछ भने पनि उसले के गर्न सक्यो, नेपालको चाहिँ टिकट हेरेर नेपाल एयरलाइन्सको टिकट काट्न सक्यो भनेपछि त्यो फेसिलिटी त तपाईँको एज अ एयरलाइन्सलाई पनि प्रोभाइड भयो नि त। सो हामी ब्याकबोनको रूपमा चाहिँ टेक्नोलोजी प्रोभाइड गर्छौँ।
जस्तो राष्ट्रिय ध्वजावाहककै कुरा गर्दा यहाँले अघि पनि भन्नुभयो, नेपाल एयरलाइन्सकै कुरा गर्दा जस्तो यो जिडिएसमा आबद्ध भएपछि नेपाल एयरलाइन्सले आफ्नो व्यावसायिक दक्षता अभिवृद्धिमा कसरी फाइदा लिन सक्छ, त्यसको बारेमा पनि अलिकति बताइदिनुहोस्।
अब जिडिएस नेपाल एयरलाइन्स सबै जिडिएसमा हुनुहुन्छ, हामीसँग पनि हुनुहुन्छ होइन। अब त्यो हिसाबले पनि संसारमा उहाँहरूले जहाँ जहाँ फ्लाइ गर्नुहुन्छ नि, वेदर it's Dubai होस्, दोहा होस् अथवा तपाईँको जापान होस् अरू थाइल्यान्ड होस्, what ever उहाँ कन्ट्रीहरूमा चाहिँ फ्लाइ गर्नुहुन्छ भने राउन्ड the वर्ल्डको तपाईँको चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ टिकट त्यही कन्ट्रीमा इस्यु हुने भयो, त्यही कन्ट्रीका प्यासेन्जर्सहरू चाहिँ नेपालमा आउने भयो होइन। अब उहाँहरूले सायद यो टेक्नोलोजीमा पार्टिसिपेट नभएको भए चाहिँ उहाँहरूलाई आफैलाई अफिस राख्नु पर्थ्यो, फेरि आफ्नै मार्केटिङ गर्नु पर्थ्यो, पर थ्रु the GDS तपाईँको एकदमै इजिली एक्सेसेबल भयो नि त। अघि मैले भने एउटा डाटा पनि सेयर गरेँ, लगभग 50,000 भन्दा बढी ट्राभल एजेन्सी हामीसँग आबद्ध भनेपछि इमेजिन गर्नुहोस् युजर्स कति होला त्यसमा होइन। त्यो सबैले के हुने भयो भने त संसारभरि टिकट काट्ने भएपछि एउटा त जुनै एयरलाइन्स भए पनि नेपालका ओरिजिन भएको एयरलाइन्सलाई फाइदा हुने भयो। दोस्रो कुरा हामी त्यो मात्र नभएर एज अ सेबर चाहिँ हामी टेक्नोलोजी पनि प्रोभाइडर हो के। जस्तै हामीसँग यस्ता प्रडक्ट हुनसक्छ, प्रडक्ट हुन्छ जसको प्रडक्टले चाहिँ एज अ एयरलाइन्सले, नेपाल एयरलाइन्स बाहेक अरू पनि एयरलाइन्सहरू होला होइन, उहाँहरूले चाहिँ यसलाई चाहिँ एमआइडिटी भन्छ क्या। त्यसले चाहिँ त्यो एमआइडिटी टुल्सहरू हामीले एयरलाइन्सलाई दिन्छौँ, त्यसले गर्दा एयरलाइन्सले के गर्नु सक्छ भन्दाखेरि चाहिँ जस्तै मेरो प्यासेन्जर्सहरू कति छ, अरू एयरलाइन्सले कति प्यासेन्जर बोकिरहेछ सेम रुटमा होइन, भनेपछि मेरो मार्केटिङ स्ट्राटेजी के हुनु पर्यो, मेरो फेयर चाहिँ स्ट्राटेजी के हुनु पर्यो, मैले रेभेन्यू कसरी बढाउन सक्छु भन्ने चाहिँ स्ट्राटेजी फर्मुलेसन गर्न सक्छ क्या। त्यो टुल्स पनि हामीले नै प्रोभाइड गर्न सक्छौँ क्या एज अ जिडिएस भनेपछि। त्यो हेरिसकेपछि एज अ एयरलाइन्स पनि त तपाईँको चाहिँ कमर्सियलाइजेसनमा अझ बढी चाहिँ कन्ट्रिब्युट भयो नि त एज अ टेक्नोलोजी प्रोभाइडर। उहाँहरूले आज सायद केही तपाईँको चाहिँ मार्केटिङ रणनीति चाहिँ के आधारमा लिइरहनु भएको छ, बेस्ड अन केही फ्याक्ट्स एन्ड डेटा लिनुभयो होला, तर उहाँहरूलाई जुन फ्याक्ट हुन्छ त्यो त नेपालमा ओभरअल एउटा ल्यान्डस्केप जस्तो देखाइदिन्छ कि कुन एयरलाइन्सले कति प्यासेन्जर बोकिरहेछ, कुन फेयरमा गइरहेछ भनेपछि जुनै पनि एयरलाइन्सले आफ्नो रणनीति निकाल्न सक्यो। त्यसले गर्दा त झन् त्यो एयरलाइन्सको बिजनेस बढ्न सक्नुपर्ने हो र त्यसले त्यसलाई फाइदा पनि हुने भयो नि त त्यो प्रडक्टले। सो यस्ता टाइपको प्रडक्ट्सहरू पनि हामी प्रोभाइड गर्छौँ कि। सो एज अ जिडिएस हामी त्यो ट्राभल एजेन्सी मात्र सीमित नभएर एयरलाइन्स, होटल, रेल यो सबैको इको सिस्टमलाई चाहिँ हामी समेट्छौँ क्या, जसले गर्दा हामी ब्याकएन्डमा बसेर उहाँहरूलाई चाहिने टुल्स एन्ड तपाईँको टेक्नोलोजीहरू दिएर चाहिँ उहाँको बिजनेसलाई बुस्टअप गर्छौँ क्या।
यस्तो खालको प्रविधिको प्रयोगले खास गरी सुरक्षा चुनौतीहरू पनि बढाइरहेका छन्। जस्तो केही समय अगाडि नेपालका खास गरी ट्राभल एजेन्सीहरू चाहिँ यस्तै खालका सफ्टवेयरका कारणले चाहिँ ठगिए भन्ने कुराहरू पनि आएको थियो। भनेको उनीहरूले नकाटेको टिकट पनि बाहिरबाट ह्याकरको प्रयोग भएर अरू कसैले टिकट काटिदियो, त्यसले चाहिँ करोडौँ रुपियाँ लस भयो भन्ने कुराहरू पनि आएको थियो, होइन? यसको वास्तविकता चाहिँ के हो अथवा यो सुरक्षा चुनौतीलाई सामना गर्न चाहिँ कसरी जस्तो यहाँको जस्तो सर्भिस प्रोभाइडर जो सफ्टवेयर प्रोभाइडर संस्थाले चाहिँ कसरी काम गरिरहेछ?
यसो हुन्छ, जति प्रविधि बढ्नु हो होइन, त्यसमै प्रविधिमा अब यो डिजिटलाइजेसनको हाबीले गर्दा केही त्यसमा मिसयुज गर्ने पात्र हुनसक्छ, मिसयुज गर्न सक्ने चान्सेस हुनसक्छ क्या। तर अब त्यो सँगसँगै यो जुन तपाईँले टेक्नोलोजी ह्याकिङको वर्ड दिनुभयो सम्बन्धित र हामीसँगको केस हेर्नुहुन्छ भने हामी पनि त्यसको एउटा भिक्टिम हो होइन। तर हामीसँग केस हेर्नुहुन्छ भने के भइदियो तपाईँलाई भन्दाखेरि चाहिँ तपाईँले कुनै टेक्नोलोजीको युजर नेम र पासवर्ड राख्नुभयो इक्जाम्पलको लागि होइन, तर तपाईँलाई कस्तो इमेल आइदियो भन्दाखेरि चाहिँ हामी जस्तो बनेर तपाईँलाई इमेल आएर युजर नेम र आइडी सोध्यो क्या। अब युजर नेम र आइडीले के गरिदियो भन्दाखेरि चाहिँ उसको सिस्टम एक्सेस गरिदियो क्या। यसले गर्दा के भयो भने त फ्रडुलिङ एक्टिभिटिज बढ्यो र तपाईँको के भने थ्रु फिसिङ इमेल जहाँबाट चाहिँ it looks like a totally हाम्रो कन्टेक्समा सेभरहरू देखिने जस्तो होइन, तर के हो भने एक्ज्याक्टली त्यो हामी सेभरले कहिले पनि युजर नेम र पासवर्ड माग्दैन क्या। त्यो कारणले कन्टेन्ट एक्सेस भयो क्या। त्यो एक्सेस कन्टेन्टले गर्दा केही चाहिँ ट्राभल एजेन्सीहरू चाहिँ यसको भिक्टिम हुनुभयो क्या। तर भनिराख्दा हामीले यसमा कन्टिन्युस नेपालकै कन्टेक्समा चाहिँ अवेर गराइरहेको हो ट्राभल एजेन्सीको लागि चाहिँ यो यस्तो हुनसक्छ, बी केयरफुल अफ that भनेर कन्टिन्युस हामीले इमेल पनि पठाइरहेको हो। तर नेपालमा चाहिँ कस्तो प्रविधि भन्दाखेरि चाहिँ हामी एकदमै टेक्नोलोजी, एआई, डिजिटलाइजेसन, अटोमेसनको कुरा गरिरहेको छौँ, तर पनि केही हदसम्म चाहिँ हामीले यो चाहिँ नपरुन्जेलसम्म चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ यसलाई एकदम प्रायोरिटी नदिने, यो फिसिङ इमेल भने के हो, भाइरस कसरी छिर्छ, तपाईँको डेटा कसरी एक्सेस गर्न सक्छ, यसको बारेमा खासै धेरै मान्छेहरू रुचि राख्न चाहँदैनन् कि। त्यो कारणले पनि के भयो भन्दाखेरि चाहिँ मान्छेले एक्सेस गर्यो हो। त्यो एक्सेस गरेको फेरि अब हामी सँगसँगै अरू पनि केही एयरलाइन्सका B2B पोर्टलहरू भएको छ क्या, त्यो सबै एक लहर नै चल्यो भनेपछि तपाईँको के भन्दाखेरि चाहिँ जुन ह्याकर्सहरू थिए फ्रडुलेन्ट एक्टिभिटिज गर्ने, उहाँहरूले जुन जुन चाहिँ देशहरू हुन्छ नि यो डेभलपिङ कन्ट्रीहरूमा उहाँहरूले यस्तो गर्नुहुन्छ अरे क्या, यस्तो खालको नेचरको चाहिँ। त्यो भइसकेपछि उहाँहरूले सबैतिर अट्याक गर्नुभयो क्या। जो अट्याकमा जसको युजर नेम पासवर्ड पायो उसले कन्टेन्ट एक्सेस गर्यो, कहाँ कहाँबाट एक्सेस गर्यो, विभिन्न टाइपको क्रिमिनल एक्टिभिटिज भनौँ न यो त होइन, यस्तो एक्टिभिटिज भयो क्या। त्यो हिसाबले हामी as a software technological provider हामीलाई के फिल भयो भन्दाखेरि चाहिँ हामीले अवेरनेस मात्रै गरेर चाहिँ खासै यसलाई सफिसियन्ट रहेनछ। हामीले त्यो सुविधाले गर्दा हाम्रो जति पनि युजरहरू हुनुहुन्छ नि टेक्नोलोजी प्रोभाइडर, उहाँहरूलाई चाहिँ त्यसले सायद हामीले पुग्न सकेनौँ, हाम्रै केही कमी कमजोरी पनि हुनसक्छ नि त्यसमा जस्तो लागेर अनि हामीले फेरि टु फ्याक्टर अथेन्टिकेटर राख्यौँ क्या। त्यो भनेको तपाईँले युजर नेम पासवर्ड सँगसँगै यति टेक्नोलोजीको स्ट्रङ बनाइदियो कि तपाईँले मोबाइलमा तपाईँको टोकन नम्बर नभइकन त्यो सिस्टमै एक्सेस नबनाइदियौँ क्या। किन दुईवटा ग्याजेट फरक राख्यौँ भन्दाखेरि चाहिँ ताकि if in case तपाईँको कम्प्युटर पनि त ह्याक हुनसक्छ नि त त्यहाँ होइन, कम्प्युटर ह्याक भयो भने त सबै सिस्टम त्यहीँ चलाइ हुनसक्छ नि, एयरलाइन्सका सिस्टम, जिडिएस सिस्टम, what ever. त्यो एक्सेस भयो भने पनि तपाईँ सेफ हुनुहुन्छ त्यति बेलामा, किनभने तपाईँले एक्सेसै गर्नु पाउनुहुन्न, मोबाइल त तपाईँसँग हुन्छ नि त। टु ग्याजेट डिफ्रेन्स राखेर टु फ्याक्टर अथेन्टिकेटर राख्नु पऱ्यो क्या। जहाँसम्म मलाई लाग्छ अरू एयरलाइन्सको पनि जुन यो फ्रडुलेन्ट एक्टिभिटिज भएको छ उहाँहरूले पनि यस्तै नै टाइपको चाहिँ टु फ्याक्टर अथेन्टिकेटर लगाउनु भएको नेपालको कन्टेक्समा चाहिँ। सो यो भनिराख्दा के हो भन्दाखेरि चाहिँ जति टेक्नोलोजीको एडभान्समेन्टमा हामी कुरा गरिरहेका छौँ त्यो सँगसँगै हामीले जति पनि मान्छे यो आबद्ध हुनुहुन्छ नि, काम गर्नुहुन्छ, टुर बनाउनुहुन्छ, टिकेटिङ काट्नुहुन्छ, उहाँहरूले पनि यसका युज के हो, यसलाई कसरी राम्रो युज गर्न सकिन्छ, यसका क्रिमिनल एक्टिभिटिजहरू कसरी बढ्न चाहिँ रोक्न सकिन्छ, अवेरनेस कसले दिने हो होइन। लास्ट टाइम हामीसँग साइबर ब्युरोसँग पनि यो कुरा भयो होइन, यो फिल्डलाई चाहिँ कसरी अवेर गराउने, कसरी यस्ता अट्याक्सबाट रोक्ने। जस्तो हामीले हाम्रो टु फ्याक्टर अथेन्टिकेटर लगाएर सिस्टम सेक्योर गऱ्यौँ पहिलाभन्दा, तर भोलिका दिनहरूमा अरूमा पनि त यस्तो हुन सक्यो नि त, किनभने ह्याकर्स त कसैको आफन्त होइन हेर्नु होइन, उनीहरूले त जहाँ पनि अट्याक गर्न सक्छ, फिसिङ इमेल पठाउन सक्छ, भाइरस पठाउन सक्छ। सो यो सम्बन्धी इन्डस्ट्रीलाई कसले एजुकेट गर्ने, मोनिटर कसले गर्ने भन्ने क्वेसन पनि योबाट उठ्यो क्या। त्यही भएर जहाँसम्म मलाई लाग्छ टेक्नोलोजीको एडभान्समेन्टसँगै जति पनि युजेस गर्नुहुन्छ नि उहाँहरू, जो जसले कम्प्युटर युज गर्नुहुन्छ, जो जसले टिकट बनाउनुहुन्छ, होटल बुक गर्नुहुन्छ, टुर बनाउनुहुन्छ, सबै गर्नुहुन्छ, उहाँहरूले आफ्नो कम्प्युटरमा के के प्रोग्रामिङ छ, के के छ, त्यसको अवस्था के छ, युजर आइडी कहाँ छ, कसलाई सेयर गर्ने नगर्ने, यस्ता कुराहरू चाहिँ यो बेसिक कुराहरू पर्छ। यो कुराहरूमा अलिकति अवेर भयो भने यस्ता टाइपका फ्युचरमा जुन हामीलाई गाह्रो बनाए त्यस्ता एक्टिभिटिजहरू फ्युचरमा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यस्तो नभएकै राम्रो नि सबैलाई, होइन र? होइन, त्यो भयो भने चाहिँ सबैको बिजनेसमा कसैको लस नहोला, अझ बिजनेस वृद्धि होला। त्यही भएर टेक्नोलोजिकल एडभान्समेन्ट जति हुन्छ त्यो सँगसँगै यसका प्रोज एन्ड कन्स पनि हेर्नुपर्ने हुन्छ क्या। टेक्नोलोजीको एडभान्समेन्ट हामी अहिले अटोमेसनमा छौँ, एआईको जमानामा कुरा गर्छौँ होइन, तर त्यो सँगसँगै हाम्रो एडप्टेबिलिटी जुन छ, जुन क्यापेसिटी छ हाम्रो एक्चुअल ग्राउन्डमा, त्यो मान्छेहरूले त्यो एडप्ट गर्न खोजेको छ कि छैन र उहाँलाई एजुकेसन कस्तो छ होइन, अवेरनेस कस्तो छ भन्ने कुराहरूले पनि फरक पार्दो रहेछ क्या। हामीले पनि एकदमै अवेरनेसको चाहिँ अवेरनेस प्रोभाइड गऱ्यौँ, तर त्यो पनि सफिसियन्ट भएन। त्यही भएर हामीले लास्टमा सोच्यौँ कि यो हामीले टेक्नोलोजिकलमै चाहिँ टु फ्याक्टर अथेन्टिकेसन लगाउनुपर्छ भन्ने कुरा आएर, यो मात्र नभएर तपाईँलाई थाहा छ यो क्रेडिट कार्डकै कुराहरू आउँछ, वालेट सिस्टमहरूको यो फ्रडुलेन्ट एक्टिभिटिज छ भनेपछि यो संसारभरि सबै सिस्टमहरूमा अट्याक्स हुनसक्छ क्या। तर हामी जुन युजेस गरिरहेछौँ हामी पनि अलिकति सतर्कता अपनाउनु पर्ने जस्तो देखिन्छ क्या मैले यो देख्दाखेरि चाहिँ।
जस्तो हाम्रो आन्तरिक विमान कम्पनीहरू चाहिँ जिडिएसमा आबद्ध छैनन् होइन, उनीहरू जिडिएसमा आबद्ध भयो भने चाहिँ के फाइदा हुनसक्छ?
जस्तै इन्टरनेसनल कम्पनीहरू चाहिँ ले र डोमेस्टिक किन भएन म अलिकति क्ल्यारिफाई गरिदिन्छु। इन्टरनेसनल किन भयो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ अब बाहिर अन्तर्राष्ट्रिय सेक्टर्स उड्नु पऱ्यो, त्यहाँबाट चाहिँ त्यहाँको मार्केटिङ, त्यहाँको प्रमोसनमा चाहिँ जिडिएसको रोल उहाँहरूले सायद त्यो इम्पोर्टेन्स लाग्यो होला, उहाँहरूले सबै इन्टरनेसनल एयरलाइन्सहरू छ होइन। तर कति देशहरूमा इन्डियाकै कन्टेक्स्ट गरौँ भने मोस्ट अफ the domestic एयरलाइन्सहरू जिडिएसमा छ क्या, what ever it's मेरो जिडिएसमा होला, म काम गर्नेमा होला, अरू कसैमा होला, तर हुनुहुन्छ। तर नेपालको कन्टेक्समा चाहिँ किन डोमेस्टिक एयरलाइन्सहरू हेजिटेट गरिरहे जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ एउटा त हामीले बुझाउन नसकेको होला होइन, त्यसको फाइदाहरू। दोस्रो कुरा भनेको उहाँहरूले पनि बिजनेसलाई अझ एक्सपान्सन गर्नलाई चाहिँ अलिकति समय लिनु रहनु भएको कि जस्तो लाग्छ। तर तपाईँले यसको फाइदा हेर्ने हो भने जस्तै अहिले सरकारले भैरवा चाहिँ तपाईँको पोखरा एयरपोर्ट चलाउन सकेन टुरिस्टलाई भनेर भन्ने कुराहरू हामीले न्युजमा पढिरहेको हुन्छौँ होइन। तर भैरवाकै केसमा जाउँ न, अब भैरवामै तपाईँको डोमेस्टिक एयरलाइन्स तपाईँको कुनै पनि जिडिएसमा भइदियो भए त संसारभरिका नेटवर्कका ट्राभल एजेन्सीले काठमाडौँ पुग्नलाई जस्तै फर इक्जाम्पल ब्याङ्ककबाट एउटा टिकट काटेर ब्याङ्कक भैरवा भएर भैरवाबाट काठमाडौँको टिकट त्यहीँ काट्न सक्थ्यो नि त। भनेपछि कसैलाई यस्तो ह्यासल हुँदैन थियो। अहिले जस्तो रोडको एक्सेसिबिलिटी पनि नेपालमा जियोग्राफिकल हिसाबले अलिकति गाह्रै नै छ होइन, तपाईँको त्यति फ्रेन्डली छैन होइन। त्यो हिसाबले पनि त्यो इन्टरलाइन गर्न, कोड सेयरिङ गर्नलाई त त्यो टेक्नोलोजी बिल्डअप हुन्थ्यो नि त, त्यो पनि भएन किनभने सेपरेट टिकट काट्नु पऱ्यो, त्यो सम्भावना खोलिदिन सक्थ्यो। त्यसले गर्दा त खास भन्यो भने डोमेस्टिक एयरलाइन्सलाई पनि फाइदा हो, देशलाई पनि त फाइदा हो नि होइन र। किनभने अहिले एयरपोर्टको चलायमान भएको छैन भन्ने कुरा आउँछ, त्यसमै बसेर संसारभरिका नेटवर्कमा चाहिँ ल भैरवा तपाईँ स्टप हुने भने हुनुहोस्, नभए तपाईँको 2 घन्टापछि काठमाडौँ जाने फ्लाइट पनि छ, यहीँबाट इन्टरलाइन गरेर टिकट काट्न मिल्छ भन्नेको सम्भावना स्टडी गरेर हामीले त्यो रूपमा भइदिएको भए त नेपालका यस्ता डोमेस्टिक जुन एयरलाइन्सहरूको बिजनेस इन्टरनेसनलसँग कनेक्सनमा केही आधारहरू अन्डरस्ट्यान्डिङको हिसाबले चाहिँ तपाईँको कनेक्टिभिटी जोड्न सक्थ्यो। त्यसले गर्दा त यस्ता एयरपोर्टहरू पनि अझ चलायमानमा मेरो विचारमा हेल्प गर्न सक्थ्यो जस्तो लाग्छ। त्यो बेनिफिट हो डोमेस्टिक एयरलाइन्सको। सो I think लङ्गर वेमा डोमेस्टिक एयरलाइन्सले पनि यो रियलाइज गर्नुभएको छ, कतिसँग मैले कुरा गर्दाखेरि चाहिँ होइन। त्यो हिसाबले पनि भोलिका दिनहरूमा डोमेस्टिक एयरलाइन्सले पनि यस्ता टेक्नोलोजी प्लेटफर्म चाहिँ हामीले पनि चाहिँ आउनुपर्छ है भन्ने कुरा। जस्ट कन्सर्न के हो भने कस्ट हो, यसमा जाँदाखेरि हामीलाई न टेक्नोलोजीमा बढी कस्ट, तर frankly speaking it's always win win situation क्या। तपाईँले केही टेक्नोलोजीमा इन्भेस्ट गर्नुहुन्छ भने रिटर्न पनि पाउनुहुन्छ क्या, तपाईँले इन्भेस्टमेन्ट भर्सेस तपाईँको चाहिँ रिटर्न हो नि त। त्यो हिसाबले मलाई जहाँसम्म लाग्छ नेपालको कन्टेक्समा कुरा गर्नुहुन्छ भने यो कसैले एउटाले स्टार्ट नगरेर हो कि डोमेस्टिक एयरलाइन्सले, तर एउटाले स्टार्ट गर्ने बित्तिकै अरू एयरलाइन्स पनि will follow that. त्यो सो यो डोमेस्टिक एयरलाइन्स चाहिँ यो जिडिएसको टेक्नोलोजीमा स्टिक भएर बसेको छैन होइन। त्यही हिसाबले उहाँहरूलाई पनि त अप्ठ्यारो छ नि त नेपालबाट बाहिर गएर मार्केटिङ गर्न, किनभने पैसा कसरी ल्याउने त, जिडिएस नभएछ त बिएसपीमा बिलिङ भएन होइन। उहाँहरूलाई पनि यो समस्या छ क्या, चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा गएर चाहिँ हरेक ट्राभल एजेन्सीमा गएर नेपाल आउनुहोस्, पोखरामा आउनुहोस् अथवा भैरवमा आउनुहोस् भनेर उहाँहरूलाई पनि अप्ठ्यारो छ। So in a way long टर्ममा मेरो विचारमा टेक्नोलोजी यति एडभान्समेन्ट भइसकेको छ होइन, त्यो हिसाबले मलाई जहाँसम्म लाग्छ डोमेस्टिक एयरलाइन्सहरूले पनि यो रियलाइज गर्नुहुन्छ होला। अहिले एउटा मात्र एयरपोर्ट छैन, अरू पनि एयरपोर्ट भोलिको दिनमा आउने कुरा छ, उहाँहरू पनि इन्टरनेसनल प्लानहरू होला डोमेस्टिक एयरलाइन्सको। त्यो हिसाबले उहाँले टेक्नोलोजीमा नगइकन त मेरो विचारमा उहाँहरूलाई आफैलाई पनि त अप्ठ्यारो हो त्यो बिजनेस एक्सपान्ड गर्नको लागि।
अब हामी प्रसङ्ग बदलौँ। यहाँ सम्मिलित जस्तो सक्रिय पर्यटनमा सक्रिय महिलाहरू मिलेर तपाईँहरूले एउटा संस्था वुमन सिस्टरहुड अर्गनाइजेसन खोल्नु भएको छ होइन। त्यसमा चाहिँ खास गरी कस्ता खालका पर्यटनमा आबद्ध महिलाहरू त्यसमा चाहिँ आबद्ध हुनुहुन्छ र त्यसको आवश्यकता किन पर्यो? किनभने अरू संस्था हुँदाहुँदै नै फेरि महिलाहरूकै पर्यटनसँग सम्बन्धित संस्था खोल्नु किन आवश्यक भयो?
सो एक्चुली हामीले केही वर्ष अगाडि हामी जेनरली केही फ्रेन्ड्सहरूमा यो कुरा चल्यो कि हामीले आफैले हेर्दा यो टुरिज्म हेर्दाखेरि महिलाको सम्भावना एकदम अथाह भएको बिजनेस हो नि, किनभने हामी एकदम पोलाइट हुन्छौँ, हम्बल हुन्छौँ इन जेनरल है, सबै मोस्टली भनौँ न होइन। अब यो हिसाबले पनि यो टुरिज्ममा सम्भावना भएको हो नि त होइन, कम्पेरिटिभली अरू जेन्डरभन्दा होइन। त्यो हिसाबले पनि फिमेलहरूको अझ बढी पोटेन्सियलिटी अनि फिमेलहरू धेरै पनि काम गरिराख्नु भएको छ कि, तर कस्तो लेभलमा बढी देखिन्छ भन्दाखेरि चाहिँ तपाईँको मिडल रोल्सहरूमा अथवा तपाईँको चाहिँ बेसिक रोल्सहरूमा अथवा सपोर्टिङ रोल्सहरूमा क्या। तर महिलाको आज पनि तपाईँ हेर्नु न, पर्सेन्टेजकै कुरा गर्नुहुन्छ भने पनि धेरै कम मात्र पर्सेन्टेज छ जहाँ चाहिँ महिलाहरू डिसिजन मेकिङमा छ, जहाँ चाहिँ लिडरसिपमा मोर चाहिँ छ। यो हामीलाई फिल भइसकेपछि हामी एज अ वुमन लिडर यो इन्डस्ट्रीमा हामी छौँ नेपालमा होइन, हामीले किन अरूलाई इन्सपायर नगर्ने, भोलिका दिनहरूमा जुन मिडल लेभल भएको मान्छेहरूलाई किन हामी म्यानेजर डेभलप नगर्ने, किन चाहिँ सिइओ चाहिँ डेभलप नगर्ने? किनभने कति महिलाहरूलाई क्यापेसिटी भए पनि तपाईँलाई उहाँहरूलाई अप्ठ्यारो हुन्छ नि, किनभने त्यो परिवार समाज हाम्रो केही लेभलमा बनाएको छ नि त, फ्रन्टमा आएर बोल्नु, डिलिङ गर्नु, यो कुराहरूमा अलिकति हेजिटेट गर्छन्, though they are extremely talented हुनसक्छ होइन। त्यो हिसाबले पनि टुरिज्म सिस्टरहुड चाहिँ प्योरली त्यस्ता महिलाहरूलाई चाहिँ कसरी ग्रुम गर्ने, कसरी प्लेटफर्म दिने, कसरी काउन्सिलिङ गर्ने र कसरी ट्रेनिङ दिने, जसले गर्दा चाहिँ भोलिको दिनहरूमा लिडरसिप रोल, डिसिजन मेकिङमा महिलाहरू अझ बढी आउन सकिन्छ भन्ने हिसाबले भएको हो। त्यो एउटा ओरिजिनल इन्टेन्सन हो। दोस्रो एउटा अर्को इन्टेन्सन पनि के हो भन्दाखेरि चाहिँ नेपाल चाहिँ कति देशहरूमा हामीले ट्राभल गर्दा तपाईँहरूलाई पनि थाहा छ वुमन फ्रेन्डली छैन नि त, कति हाम्रा छिमेकी राष्ट्रहरूमा पनि अलिकति गाह्रो गाह्रै हुन्छ कहिलेकाहीँ होइन। त्यो हिसाबले नेपाल चाहिँ मलाई जहाँसम्म लाग्छ एकदमै इजी हो क्या फिमेलहरूको लागि के। जस्तो अस्ति हामी राराहरू गयौँ, रारा ट्रिप गऱ्यौँ, यसको एउटा डकुमेन्ट्री बनायौँ, हामी सबै फिमेलहरू मात्रै गऱ्यौँ कि त्यो हामीलाई कुनै फिलै भएन कि डिस्कम्फर्टेबनेसको फिलै भएन कि एज अ फिमेल हामीलाई चाहिँ एकदम अप्ठ्यारो भयो भन्ने जस्तो। भनेपछि नेपाल एउटा एकदमै राम्रो सेफ र सिक्योर कन्ट्री रहेछ फिमेलको लागि पनि भन्ने हिसाबले पनि त्यसलाई हामीले किन यो मेसेज राउन्ड the वर्ल्डमा नपुर्याउने? यसले गर्दा त अझ महिला नेपालमा आउनु भनेको त तपाईँको चाहिँ 11 लाख टुरिस्टमा वृद्धि हुनु हो नि त। तपाईँ आफै सोच्नुहोस् न, एउटा घरमा महिलाले चाहिँ तपाईँको श्रीमती होस्, छोरी होस्, आमा होस्, तपाईँलाई कुनै देशमा यो देशमा जाउँ भन्यो भने तपाईँ एज अ मेलले पनि सोच्नुपर्ने हुन्छ क्या, त्यो तपाईँको लागि इन्करेजिङ पोइन्ट हुन्छ क्या। अनि त्यो हिसाबले पनि के हुन्छ भने एडिसनल नम्बर मेल त त्यसमा एड भइहाल्छ भनेपछि त टोटल नम्बर अफ टुरिस्ट पनि त बढ्न सक्छ नि। If you promote Nepal as a safest destination for the all the womens भनेपछि त त्यो मेसेज दिने हिसाबले र नेपालमा लिडरसिप र डिसिजन मेकिङलाई चाहिँ अझ यसलाई चाहिँ इन्हान्स गर्ने खास अब्जेक्टिभले टुरिज्म सिस्टरहुड एसोसिएसन फर्म भयो। त्यसमा र त्यही आधारितमा चाहिँ हामीले विभिन्न कामहरू गऱ्यौँ, लिडरसिप प्रोग्राम गऱ्यौँ, त्यसमा वुमन इम्पावरमेन्टको लागि विभिन्न हाइकिङ गऱ्यौँ, त्यसपछि हामीले चाहिँ उहाँहरूलाई ट्रेनिङ, सफ्ट स्किल्सको ट्रेनिङहरूदेखि लिएर एउटा हामीले कर्णालीको डकुमेन्ट्री बनायौँ जहाँ चाहिँ वुमन्सहरू कसरी ट्राभल गर्दो रहेछन्, के रहेछ प्याटर्न भन्ने पनि गऱ्यौँ।
लगभग हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्तिममा जस्तो यहाँ आफै पर्यटनमा दीक्षित हुनुहुन्छ, तर नेपालमा खास गरी अहिले पढेका दक्ष जनशक्तिहरू चाहिँ विदेश पलायन भइरहेका छन्, यिनलाई यहीँ रोक्नका लागि के गर्नु पर्ला, छोटकरीमा भन्नुहोस्।
अब म टुरिज्म पढेर आएको होइन, अरू पढाउँथेँ पनि केही वर्ष अगाडि टुरिज्म कलेजमा पढाउँथेँ। र मैले देखेको चाहिँ के हो भन्दाखेरि चाहिँ धेरैजनाले चाहिँ टुरिज्म यो होटल म्यानेजमेन्ट पढ्ने र विदेशिने प्रविधि क्या, यो छिटो भिजाको लागि चाहिँ सहज हुने जस्तो देखिन्छ। त्यो मतलब के हो भने नेपालमा अथाह टुरिज्मको सम्भावना हुँदा पनि यसमा अब राज्यको कुरा हो कि यसमा अपर्च्युनिटी नदेखेको हो कि भनेपछि यो कुरालाई एकचोटि राज्यले पनि हेर्ने हो कि हामीसँग जुन हामीले शिक्षा दिइरहेछौँ त्यो जनशक्ति कहाँ गइरहेछ, कसरी स्टप गर्न सकिन्छ भने एउटा राज्यले हेर्ने होला। दोस्रो कुरा त्यही टुरिज्म पढेको र होटल म्यानेजमेन्ट पढेको विद्यार्थीहरूलाई प्र्याक्टिकली नलेज अझ कसरी बढिदिने त, प्र्याक्टिकली कसरी भिजाउने ताकि त्यो स्टुडेन्टलाई पनि इन्ट्रेस्ट लागोस्। पढाइ भनेको यस्तो कुरा हो कि तपाईँलाई मनबाट आइसकेपछि इन्ट्रेस्ट लागिसकेपछि मान्छे भिज्छ नि त। एउटा अन्टरप्रेन्योरियल जर्नी कसरी क्रिएट गर्ने भन्ने कुराहरूमा अझ कलेज एन्ड इन्स्टिट्युसन्स जो पनि हुनुहुन्छ उहाँहरूले अझ स्टुडेन्ट फोकस सिलेबस बनाउने प्र्याक्टिकल नलेज दिनुभयो भने I think उहाँहरूको अझ इन्ट्रेस्ट बढेर टुरिज्ममा चाहिँ विद्यार्थीहरू अझ बढी यहीँनिर बस्न सक्छ कि जस्तो मलाई लाग्छ।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।